सो आजको भिडियोको सुरुवात होइन, यो हाम्रो थर्ड एपिसोड हो यो जुन चाहिँ बुसक्राफ्टको चाहिँ। र त्यही हो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले यसलाई डेमोलेसन गर्ने बेला आएको छ। यसलाई डेमोलेसन गरेर नेक्स्ट बुसक्राफ्ट गर्नुको लागि एकदम हामी तैनात रेडी छौँ। र यो बुसक्राफ्ट चाहिँ हामीले कसरी तयार गरेको थियौँ भने होइन, जति पनि यो जङ्गलमा बाढीहरूले लडाएर ढालेको रुखहरू थियो होइन, त्यो ढलेको रुखहरूलाई चाहिँ हामीले चाहिँ टुप्पो टुप्पोहरू काटेर लिएको थियौँ। र जति पनि घाँसीहरूले झारेको पिठरीहरूको थियो त्योहरू मात्रै हामीले युज गरेको थियौँ होइन। अन्यथा नलिनु होला। यसमा हामीले कुनै पनि बोट बिरुवाहरू लात्राहरू काटेको छैनौँ, ढलेको रुखहरू चाहिँ युज गरेका थियौँ आज। र त्यसलाई नै आज हामीले डेमोलेसन गरेर चाहिँ नेक्स्ट एपिसोडको लागि चाहिँ एकदम रेडी गर्नेछौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the vlog of extra Bagjhora. र आजको एपिसोडमा हुनेछ मिक्स टाइपको होइन, पोक र बफको मिटलाई चाहिँ रोलिङ दिएर चाहिँ आज हामीले चाहिँ त्यसलाई सेकुवा बनाएर खानेछौँ। त्यही हो साथीहरू, यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला। ओके, let's see, enjoy है त। त्यता होइन, यता।
लेभलमै छ होला म्याटर होइन। लेभलमा छ। अर्को साइड पनि हान्नु।
ओइ, त्यहाँ नठोक्नु।
हेर्नै पर्दैन। त्यो त नपुग्ने रहेछ।
यहाँ राख्नु, यता छेउमा, यता यता। डोरीले त है। यहाँ बान्दा। अच्छा। ठिकैको बाँध, साह्रो होइन। यहाँ बाँध, यता। त्यहाँ बाँध न।
लाइट छैन है, अहिले बाल्नु पर्छ। निस्किन ब्याट्री छैन। रेडी। यहीँ रहेछ त, छोडिदे।
के त बाँध्नु अब?
त्यतिको खोलेर हाल्नु भएन होइन, कहाँ फुर्किन्छ हौ।
बिस्तारै।
यत्तिकै राखिदिनु पनि हुन्छ। के गर्नु?
ओके,
अझै माथि हेर्छ, अझै माथि गोलो छ, हो गोलो।
यतिखेर चाहिँ हामीले कोइलालाई चाहिँ एकदम तयार गरिरहेको छौँ होइन। कोइला चाहिँ तयार गर्नु जरुरी छ, किनभने त्यो हाम्रो रोस्टको लागि चाहिँ कोइला मस्ट निडेड हुन्छ होइन।
पानी पानी
जस मजाले बल्दैछ यतिखेर, र हट पनि अब हुनु आँट्यो हाम्रो त्यहाँनिर।
हरियोलाई चाहिँ कतादेखि माथि
ल
तलतिर घाँस त छैन।
ओके,
चिसो निक्लिन्छ।
त्यता पनि हाल्ने हो यो।
यता।
चलेछ नि। ल के हो,
कुन त भयो? छैन, अघिकै ठिक छ।
तान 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 उता बाँध्दा सुरुमा केही अलिक यताले गरियो, माथिले माथि यो उता बाँध्दै टक्क क्रस हानेर
म त माथि पनि जानुपर्छ।
चारतिर बाँध।
ठिक्क हुन्छ बुझी, मैले भनेको ठाउँमा हेरेर बाँध।
यता अड्काइदिउँ यसमा।
जो भयो धारिलो छ।
समात्दा
कुरालाई काटे।
तल तल। यताबाट यहाँबाट
यो चाहिँ हामीले है जति रोटेसन दियौँ त्यति नै मजाले अलराउन्डमा गएर पाक्ने हो। नभए चाहिँ फेरि के हुन्छ, यसको डोरीहरू फेरि होइन डढेर चाहिँ चुट्टिने सम्भावना हुन्छ। आगो अलिक धेरै भए जस्तो लाग्छ, यसको आगोले चाहिँ नभेटोस् क्या। आम्बो क्या जल्दै गएर नि सोलिड भइरहेछ ल।
ल अब चाहिँ हामीले यसलाई स्लाइस गर्ने पालो भइरहेछ। अब यसलाई स्लाइस गरिन्छ।
थाहा न एकजनाले झर्छ, एकजना पक्रिँदै त्यहाँ राख त,
म पक्रिदिन्छु लु।
हातले हो हातले, त्यसले गर्छ, हातले तिमीहरूले गर न।
राम्रे यो हो नि त यार। Oh my God.
ल साथीहरू, यो चाहिँ हाम्रो फर्स्ट लटको होइन, फर्स्ट लट चाहिँ अब मजाले यति भइसकेको छ। अनि अब हामी अलिकति फर्स्ट लटमा खान्छौँ र सेकेन्ड लटमा पनि त्यहाँनिर छ, भित्रभित्रको अलिक मजाले दिनुपर्ने छ होइन। सेकेन्ड लटको लागि फेरि त्यहाँ तयारी हुँदैछ र अब हामी सुरुमा फर्स्ट लट चाहिँ खाइहाल्छौँ है त। अब
Yes yes.
यो हाम्रो सेकेन्ड लटको फेरि अब अलिकति भित्रभित्रको चाहिँ पाकेको हुँदैन र त्यसलाई चाहिँ अब हामीले फेरि सेकेन्ड लटमा दिँदैछौँ है। सेकेन्ड लटको चाहिँ हामी त्यो बुसक्यापमा बसेर खान्छौँ भने फर्स्ट लटको चाहिँ हामी यहीँनिर बसेर खाने भयौँ। टक्क सानो सानो पिस हुँदैछ यहाँनिर चाहिँ है मजाले। ल साथीहरू, हाम्रो चाहिँ डिस चाहिँ यसरी रेडी भएको छ होइन, दामी भएको छ। अब यसलाई चाहिँ खानु यस्तो मजा आउँछ, स्वादिलो भयो। माउथ वाटरिङको कसको भएको छ कमेन्ट हान्नु है साथीहरू।
कहाँ पुग्छ त, पान्डा मात्र पुग्छ। त्यसको पुगेन भने अब झिकेर हाल्न तैँले हालेको।
ल अब छ हाम्रो।
ल साथीहरू, यस्तो देख्दाखेरि कसको है तपाईँहरू पुरा उयो गर्नुहुँदैछ होला, दामी भएको छ है। यो चाहिँ हाम्रो पहिलो लट हो है। फर्स्ट लटमा नै डेकोरेसनलाई नै ओभर दामी क्या, वाउ टाइपको, खाँदा पनि होइन, हेर्दा पनि खाउँ खाउँ लाग्ने। अनि त्यहाँ झन् अर्को फेरि बनिरहेको छ हाम्रो फेरि, त्यसमा चाहिँ हाम्रो सेकेन्ड टाइम हामी खानेछौँ। यसलाई माथि झुन्डाइदिए, अब यहाँ बस केटा वरिपरि आएर सुरु गर्नुपर्छ। माथि लगाइदिए। ओ दामी। ल हरियो साग खानुपर्छ यतिखेर, सिजनमै हो केटा हो।
या या
सिजनको फल चाहिँ अब दिइहाल्नुपर्छ बेलैमा।
या या
ल ओके,
त्यो मलाई हाल्दै यसमा।
ल साथीहरू, ल उठाउ केटा, उठाउ उठाउ उठाउ।
यस ओके ल
ल अब यहाँ बसेर सुरुमा हामी के अरे आँगनमा बसेर खान्छौँ है, हाम्रो घरको पिँढीको आँगनमा बसेर खान्छौँ।
यस यस
फेरि अब सेकेन्ड पार्ट टू चाहिँ फेरि घरले दुश्मन गर्छ होला भनेर घरभित्र बसेर खान्छौँ। ल बस केटा, पलेटी मारेर मजाले।
ओके ल बस बस बढाऊ।
ल साथीहरू, आजको हाम्रो होइन पोर्क एन्ड बफको ग्रिल यहाँ सुरु हुन्छ है। हरियो पनि छ, मजाले खानुपर्छ। ल ओके साथीहरू, 1 2 3 गो सुरु साथीहरू।
ओके
वाह, यस्तो मिठो भएछ आम्मामा, दामी दामी।
दामी है। गर्ने रूपम।
वाह, दामी खानु।
धागो।
अब यो पिसलाई चाहिँ यस्तै लपेटेर, घाँसमा लपेटेर
यसो गर्ने।
के हो अब सागमा दामी हुन्छ।
अब्बोइ
र यतिखेर हामीले वेटिङमा छौँ होइन। फर्स्ट लट चाहिँ अब खाइसक्यौँ हामीले। अब सेकेन्ड लट पनि हाम्रो त्यहाँनिर मजाले बन्दैछ, तातो तातो खानु अलिक मजा आउँदो रहेछ है। ल साथीहरू, यो चाहिँ हाम्रो सेकेन्ड लट चाहिँ होइन, दामी हुँदैछ फेरि यो पनि। यसलाई चाहिँ तातो तातो खानुपर्ने हुन्छ है। यसको आधी चाहिँ खाइसकेको छौँ हामीले। कस्तो दामी होइन, चलल्ल चम्केको। सेकेन्ड लट आयो,
सेकेन्ड लट आयो दाइ।
ल तातो तातो खाइदिउँ त लु।
ल ल ल
छुरीले झरिहाल्छ सट्टसँग।
लेन त छोरी।
ल लैजा नि त, हान्ने नि त। ल ल दामी भएछ त।
ल साथीहरू, सेकेन्ड लट आयो। ल ल लगाइदिइहाल त केटाहरूलाई। यहाँ यता पर्खि नसक्नु भएको छ यता हाम्रो मान्छे चाहिँ फेरि हेर्नु, फेरि आयो।
मलाई त राँगा मात्र है,
काट्ने खोइ, काटौँ न काटौँ।
सुँगुर खानु सक्दिनँ क्या म।
ल हाल त यहाँ सुँगुर चाहिँ सुँगुर सुँगुर चाहिँ हाल्ने थाल्दा म सुँगुरै मात्रै रहेछ।
केडे हाल हाल।
सेकेन्ड लट पनि केटाहरूले जल्दी जल्दी है भ्याइसकेछ यार। अब के गर्ने, यस्तो हुन्छ, नखाउँ भने पनि मजाको रोस्ट कडा छ त यार। कस्तो भयो त केटाहरू आज?
दामी दामी दामी,
दामी बाबा।
रमाइलो नि है,
सुपर टप।
रमाइलो भयो भाइ।
दामी। ल यो चाहिँ हाम्रो लास्ट लटमा चाहिँ हामीले तात्तातै खाँदैछौँ फेरि। यस्तो दामी भएछ। यो त सोलिड हुन्छ यसरी खान्छ।
चबाउनलाई अलिक बल पर्छ कि राँगाको मासु।
ल साथीहरू, यो चाहिँ हाम्रो के को पालि अरे? ड्रिङ्क्स
ड्रिङ्क, सफ्ट ड्रिङ्क्स
कि साठीको पालि हौ?
ड्रिङ्क्सको पालि हो।
होइन, सफ्ट
होइन दाइ,
होइन दाइ,
ड्रिङ्क।
ल ओके, रेडी गो। यसले चाहिँ खालाखुलुक लान्छ होला हाम्रो त्यो अघि खाएको बोसोहरू भनेर चाहिँ अन्तिममा है।
होला दाइ।
हो दाइ हो।
पछाडि।
रक्सी हो कि क्या हो?
यो चाहिँ हाम्रो रमाइलो मुमेन्ट होइन, रमाइलो मुमेन्ट साथीहरू। यतिखेर चाहिँ अब साँझ पनि परिसक्यो। त्यो हामीले एभ्री सर्भाइभलमा चाहिँ हामीले के गर्छौँ भने एभ्री बुस क्याम्पहरूमा हामीले नाइट होल्ड 24 आवर्स दिन सक्थ्यौँ। तर मैले पनि फेरि पनि भनिरहेको छु होइन, यो एरिया चाहिँ एकदम डेन्जर हो। विशेष गरेर चाहिँ हात्तीको चाहिँ एकदम हिँड्ने चहलपहल गर्ने ठाउँ हो यो चाहिँ होइन। अनि हामी त भागौँ त भाग्नु सक्थ्यौँ, तर हाम्रो मोटु भाइ चाहिँ अलिकति भाग्नु सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी नाइट होल्ड गर्न सकिँदैन। हामी चाहिँ यसरी नै हाम्रो वाइल्ड लाइफ चाहिँ इन्जोय गरिरहेको छौँ है साथीहरू। तपाईँहरूले पनि इन्जोय गर्नुहुँदैछ होला होइन त?
यस यस यस।
160कै हो यो पनि दाइ, होइन?
के मजा छ केटा, तिमीहरू त घोसलाभित्र बसिरहेको छ त मजाले यार।
160कै हो। हो दाइ।
त्यो घोसला चरा हुन्छ नि एउटा, चराहरूले घोसला बनाउने हो, त्यस्तो खालको गुण भयो आज त हाम्रो बुसक्राफ्ट त है।
यो त मान्छेको घोसला हो।
रमाइलो छ यार, वेट मजाको देखेको साथीहरू। ल अन्त्यमा आएर हाम्रो अनुशासनको कारबाही चलिरहेछ।
यस,
अनुशासनमा त जति पनि हामीले गरेको कचडाहरूलाई चाहिँ हामीले यहाँ डिस्ट्रोय गरेर जाने कार्यक्रम हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्छु, कुनै पनि क्याम्पिङ, कुनै पनि डे आउटको आउटडोर जानुहुन्छ भने त्यसमा तपाईँहरू पनि यसरी नै सनाक सुनुक साफसफाइ गरेर जानुहोला है। र प्रायः जसो लोकेसनहरूमा म हेरिरहेको हुन्छु, यता हाम्रो लोकेसनतिर पनि धेरै आएर चाहिँ मान्छेहरूले चाहिँ होइन पुरै कचडाहरू गरिसक्नु भएको रहेछ त्यहाँ त्यस्तो नगरिदिनु होला भन्ने अनुरोध गर्दै अब हामी चाहिँ यसरी नै क्लिन गरेर चाहिँ यसरी डिसिप्लिन गरेर जानु होला तपाईँहरू पनि।
अनुशासनहीन गर्नु हुँदैन।
सो त्यही हो, अब हामी लगभग सामानहरू यहाँनिर पोको पार्नेतिर अलग्गै छौँ होइन। Get ready for leaving this place, किनभने घाम पनि डुबिसकेको छ। अब हामी जानुपर्छ है केटाहरू। अब चाहिँ टोटली नै रात परिसक्यो है, अचेल छिटै रात पर्छ, अहिले 5:30 पनि भयो होइन। र आजको फुड चाहिँ याम्मी, एकदम याम्मी होइन केटाहरू? आजको फुड कस्तो हो
बाबाल झक्कास।
है? तपाईँहरूलाई पनि माउथ वाटरिङ भयो जस्तो लाग्दैछ म होइन। सो त्यही हो साथीहरू, यसरी नै माया गर्दै गर्नु होला, यसरी साथ सपोर्ट दिँदै जानु होला। अनि आजको भिडियो पनि यहाँ एन्ड गर्छौँ है। कस्तो लाग्यो कमेन्ट एन्ड बिलो। अनि जानुभन्दा अगाडि यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला, सब्सक्राइब गर्नु भएको छैन भने। ओके साथीहरू, thank you for loving us, thank you for watching us, thank you for joining us. See you in next vlog है त।
बाबा।